तपाईहरू किशोर आचार्यको ससुरा र सासू हुनुहुन्छ है त?
हजुर हजुर हजुर।
दबाब दिएर बिहे गरिएको हो भनेर उहाँहरूले भन्नुभएको छ। यो घटनाको गहिराईभित्र पुग्ने हो भने धेरै पाटाहरू छन्, धेरै कहानीहरू छन्।
हामी किशोर आचार्यको सासू।
तपाईले अघि भन्दै हुनुहुन्थ्यो नि बुवा, यही घरमा मैले यज्ञ लगाएर यिनै गाउँलेहरूलाई साँची राखेर
हजुर। सारा संसारलाई बोलाएर मैले सबैलाई राम्रैसँग काम गर्छु भन्दा लाग्दा
यो पछाडि देखिरहेको घर जुन देख्नु भएको छ, एउटा सामान्य गाउँको यो घर हो। यो सामान्य घर एउटा गरिबीको चपेटामा परेको परिवार, उहाँको सोझी छोरी जसलाई किशोरले बिहे गर्नुभयो।
मैले अब अलिकति मलाई दाम पुगेन भने, कति पुगेन भने 5 लाख रुपियाँ दाम पुगेन भन्नुभयो। अनि म 2 वर्षको लागि म राखिदिन्छु, पैसा निकाल्ने भए निकाल्नु भएर भने ल हुन्छ भनेर मैले चारपट्टि गएँ, त मनहरी गएँ। लाख कहाँ भएपछि त प्रमाण के के निस्किन्छ र तिर्नु त हालिदिएँ, उनीहरूलाई दुईटैलाई कोष हालिदिनु, मलाई तिर्न सक्दिनँ मैले भनेर मलाई त्यो दबाब दिएपछि मलाई रातैभरि निन्द्रा पनि लागेन, भोक पनि लागेन।
घर कहाँ हो कहाँ हो, भोलि गएर 4 दिन लगाएर छोडिदेला, तेरो त जिन्दगी त बिताएर खान त गाह्रो पर्छ त छोरी भने। त्यसो भन्दाखेरि अनि पर्दैन, अब कोही पनि छैन अरे, बाउ मात्रै हो, बाउ इन्डियाको जागिरी भन्सारको जागिरी रे। हामी जाने भयो, त्यहाँ हामी भेटघाट गर्नु गयौँ। अनि भेटघाट गर्नु जाँदाखेरि उसलाई अलि छुट्टो यत्र आँखा पल्टाउने, उसको छुट्टै व्यवहार गर्ने कि।
किशोर आचार्यको ससुरालीमा हामी छौँ। दर्शकवृन्द, उहाँको ससुराली हाम्रो सम्पर्कमा आए लगत्तै यो भिडियो सार्वजनिक गर्दैछौँ। यो पछाडि देखिरहेको घर जुन देख्नु भएको छ, एउटा सामान्य गाउँको यो घर हो। यो सामान्य घर एउटा गरिबीको चपेटामा परेको परिवार कि सोझी छोरी, उहाँको सोझी छोरी जसलाई किशोरले बिहे गर्नुभयो। र यति बेला अम्बिका र किशोर बेपत्ता हुनुहुन्छ। हामी यही घटनामा केन्द्रित रहेर किशोरको ससुरालीमा आएका छौँ। उहाँहरू केही बोल्छु भनिसकेपछि उहाँहरूको भनाइलाई तपाईँहरूमाझ राख्दैछौँ। दर्शकवृन्द, यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ। मैले बुवा आमा दुवैलाई स्वागत गरेँ।
हजुर नमस्कार।
नमस्कार।
तपाईँहरू किशोर आचार्यको ससुरा र सासू हुनुहुन्छ है त?
हजुर हजुर हजुर। हामी किशोर आचार्यको सासू।
तपाईले अघि भन्दै हुनुहुन्थ्यो नि बुवा, यही घरमा मैले यज्ञ लगाएर यिनै गाउँलेहरूलाई साँची राखेर
हजुर। सारा संसारलाई बोलाएर मैले सबैलाई राम्रैसँग काम गर्छु भन्दा लाग्दा आज अतिखेर आउँदा म के भन्यो भने पहिलादेखिबाट सुरुदेखिबाटै भन्दै जान्छु। मैले के भने भनेदेखि अब म कसरी गरौँ त बिहे भन्दा खसी काट्नुपर्छ भने हुन्छ, को पनि काटुला, अब नकाट्ने होइन भने। अनि पछाडि भन्दै जाँदा मेरो घरमा त आमा हजुरआमा बित्नुभयो भन्यो। अनि बित्नुभयो भनेपछि 1 वर्ष पछाडि भयो, अर्को वर्ष भन्दै जाँदा मैले सम्झना राखिनँ कि मेरो छोरीको त 20 वर्ष भएको छैन, 20 वर्ष नभइकन म 0 वर्ष छ, 21 वर्ष लागेपछि मात्रै गर्छु भनेर मुङ्सिरमा, अर्को वर्ष मुङ्सिरमा मैले विवाह गर्ने सुरु गरेँ। अनि त ल हुन्छ भनेर पछाडि बस्यो। पछाडि हुँदै जाँदाखेरिमा लास्टमा के भन्यो भन्दा अब जन्ती आउँछौँ हामी भन्यो। ल आउने भए ल आउनुहोस्। सामान हामीले प्रशस्ति लिएर आएको थियो। दुःख सुख जे जे भए पनि गाउँघरमा ऋण चापटी गरेर भए पनि दाजुभाइ इष्टमित्र सबैजनाले गाउँघरको सबैले मलाई पत्याएर दिए पनि दिए। मैले गरेँ बिहे गर्न भनेर ठिक पारेपछि ल मेरो घरमा त बुढो हजुरबाउ मर्नु भएको छ, म त आउन पाइनँ, 2-3 दिन पछाडि हामी 2-4 जना मात्रै यसो मन्दिरबाट टिको लगाएर आउँछौँ भन्दाखेरिमा यहाँ आउँदाखेरिमा टिको नलगाइकन जस्तो पहिला आएको शरीर त्यस्तै गरी आएर ट्याक्क बस्यो। मैले त्यतिखेर के सोचेँ त भनेदेखि म अब यस्तो भइसकेपछि अब सबैजनाले मलाई त त्यतिखेर याद आएन, गाउँको मान्छेले कसैले पनि त्यो अब सोझो साझिनेहरू बसियो, सबैले के भने ओहो के हो एउटा टिको पनि छैन निधारमा, एउटा माला पनि छैन, के हो यस्तो अचम्म भन्ने सबैले भने। अनि त्यहाँ आएर बसेर टिको सिको लगाउँदाखेरिमा हाम्रो त्यहाँको आश्रमबाट गुरुजी शुद्ध पनि आएर हेर्दाखेरिमा के हो तिम्रो चाल भन्दाखेरिमा मुखमा हेर्न सकेन, निहुरेर यसो गरेर बस्यो घुप्टो परेर, मुखमा पनि हेर्न सकेन, टिको लगाएर जानुभयो। अनि त्यो मुखमा हेर्न सक्दैन बाबु भन्दाखेरिमा उसले बोल्दै बोलेन, घोसी मुन्टो लगाएर गयो बस्यो। अनि त्यत्तिकै भयो त्यो दिन। त्यसो भनेपछि मैले के भने अब अन्माय धेरै जस्तो जस्तो गरेँ त्यस्तो आफूले जम्मैजनाहरू मिलेर अब हामीले गर्ने गर्ने कर्तव्य गऱ्यौँ, पठायौँ। पठाइसकेपछि पछाडि मैले भने कि ल पञ्चरातमा त आउनुपर्छ, टाढा होइन, त्यहीँबाट आउँदा पञ्चरातमा त आउनुपर्छ भनेको। पञ्चरातमा नगएर पञ्चरातको बिहान दिउँसो आएर खाना पनि खाएन हाम्रो घरमा कि क्या हो। अनि आएर बसेर अनि दिउँसै दुईजनै भएर आयो। आउँदा हामी दिदी भाइ भोहरू भने आयो, दिउँसै आयो, दिउँसै फर्क्यौँ, हामी नबस्ने भन्यो, दिउँसै गए। र फेरि आज आउला पनि छैन, भोलि आउला पनि छैन। त्यो दिनबाट फर्केको फर्किँदै फर्किन नफर्किन गयो। अनि जाँदाखेरिमा पछाडि के भयो भन्दाखेरिमा ल पछाडि हामी अब यसै गरी बसिराख्यो, हामी आउनु फुर्सद भएन भने जति पनि फुर्सद भएन त्यो भएन भने भने गऱ्यो। अनि पछाडि लास्टमा ल अब छोरीलाई त हामी यहाँ नराख्ने, काठमाडौँ गएर बस्ने, अब एउटा काम त गर्नुपर्छ भन्यो, हरेक किसिमले हुन्छ भने। फेरि ल विदेश जाने भने विदेश जाने सुर चाहिँ मेरोबाट हुन सक्दैन, विदेश जाने सुर हुनुपर्छ भनेदेखि ल पहिला पट्ठ मैले के भने भनेदेखि बिहे दर्ता गरा, बिहे दर्ता गराउँदाखेरिमा बिहे दर्ताको कागज मैले पनि देख्नुपर्छ, बिहे दर्ताको कागज नगरिकन हुँदैन भने आउँदै आएन, फोन मात्रै भइरहेको। हुन्छ म गर्छु भन्यो। अनि तिमी कालीकोट जानुपर्छ नि त बिहे दर्ता गर्न, मलाई नै थाहा थियो नि त अलिअलि। बिहे दर्ता जाँदाखेरि कालीकोट जानुपर्छ, कालीकोट जाँदाखेरि दुईजना नभइकन कालीकोट गएर नगइकन हुँदैन भने। छोरीलाई सोधेको आज पनि छैन, भोलि पनि छैन, खै छँदै छैन, कागजपत्र खोइ त भन्दा छैन, खोइ गरेकै छैन, अब गर्दै गरेको छैन भन्दै जाँदाखेरि म गरिहाल्छु नि, कत्रो धन्दा मानिराखेको त, विदेश जान त कुन जुन पत्र हामीले नभइकन त म त पठाउनेवाला छैन। मैले त्यही भने, म बारम्बार फोन गर्दाखेरिमा बिहे दर्ता ले मलाई कागजमा मेरो हातमा ले, नक्कली तैँले सक्कली तैँले लिएर गएछ भने नक्कली त मैले पाउनुपर्छ नि त भएर भन्दाखेरिमा उसले त्यो गर्न नसकेको हुनाले त्यत्तिकै मैले त्यो दबाब त्यही दिइराखेको हुन्छ त लिएर आइज, बिहे दर्ता गरेर लिएर आइज, अनि त्यहाँबाट मात्रै जाने भए बाहिर जानु पाउँछ, नत्र पाउँदैनस् भने। म अब अमेरिका जान्छु भने अमेरिका जाने भए पनि त्यो बिहे दर्ता नगरिकन अमेरिका जानु पाउँदैनस्। यहाँ उसलाई छोरीलाई फेरि गएर मिनपातिर गएर त्यो के पत्र भन्छ, म त अब भन्न पनि नजाने, पढेको पनि छैन मैले। अनि त्यो बनाउनु भनेर हेटौँडा गयो, हेटौँडा जाँदाखेरि 4-5 हजार रुपियाँ त मेरो खर्च पनि भयो। अनि उसले गर्यो, त्यो बनाएर राख्यो, त्यो अझ पनि ल्याएन, त्यो फोटोकपी भन्छ कि के भन्छ त्यो प्रमाणपत्र, त्यो ल्याएको छैन, त्यो नल्याउँदा उहीँ छ। अनि त्यो नल्याउँदा नल्याउँदा त्यत्तिकै भयो, हुँदै हुँदै जाँदाखेरिमा पछाडि लास्टमा कहाँ के के भयो, घुमिया घुमिया चारपट्टि हिँडेको हिँडै गऱ्यो, आएनन्। नआउँदाखेरिमा पछि लास्ट भएपछि त ल जेलमा पऱ्यो रे भन्यो। ओहो के कारण जेलमा पऱ्यो त भन्दा अब अर्थको छैन के कुन कुनले गर्दाखेरिमा ल मेरो फेरि बाउबुढो पनि त्यो बेला थाहा भयो कि हामीलाई पनि थाहा पनि थिएन त्यहाँभन्दा अगाडि। बाउबुढासित आएर फोन गरेँ, ल मान्छेको अरूको सडिकाले गर्दाखेरि मेरो छोरो पनि जेलमा परेको छ, के गर्ने होला हजुर भने। ल हुन्छ जेलमा पऱ्यो के गर्ने त मैले भन्दा अनि जेलमा पऱ्यो, अब कता माल सामान लिएर खुकुरी सुकुरी के बन्दुक सन्दुक कुन चाहिँ साथीले राखिदिएर ऊ फरार भएछ, उसको पछाडिपट्टि त्यो बन्दुक रहेछ, त्यसैको लागि जेलमा पऱ्यो भने मलाई त्यो पनि थाहा थिएन। रेसन स्पिरी खाएको, त्यो खाएको ननिकालिकन त उसले निकाल्ने भएन। अनि सबैजना दबाब दिएर अनि के गर्ने कसो गर्ने भन्यो। अनि पछाडि भएपछि उसले फोन गर्यो, बाउले पनि फोन गरे, भाइ चाहिँले पनि फोन गर्यो, सबैजना भन्दाखेरिमा कतिजना हुन्छ तपाईँहरू भन्दा हामी 9जना छौँ, छोरी शुद्ध गर्दा 9जना भयौँ, हामी 9जना छौँ परिवार भन्दा तिम्रो छोराले त हाम्रो तपाईँको छोराले के भन्यो भनेदेखि ल मेरो तपाईँको छोराले त हामीहरू बाउ आमै छैन, मेरो दाजुभाइ पनि छैन, जो मरिमासिएको हो, एउटा बाउ थियो इन्डियामा, मेरो कोही पनि छैन भन्नुभएको थियो भनेर भने। अब त्यो फटा हो भनेर भन्नुभयो उहाँले। अनि फटा भन्दाखेरि ल हजुरले मैले अब अलिकति मलाई दाम पुगेन भने, कति पुगेन भने 5 लाख रुपियाँ दाम पुगेन भन्नुभयो। अनि 5 लाख रुपियाँ दाम त मसित कसरी निस्किन्छ त भने मैले आज सबैलाई यहाँतिर सबै बुढाबुढीलाई पनि मैले मेरो पैसै निस्किँदैन, म 1 लाख रुपियाँ निस्किन्छ मेरो जम्मा भनेर मैले घरको चाहिँ मैले लुका लुकाइकन क्या मैले निकाल्न मन नगरेर छैन मलाई 1 लाख रुपियाँ पनि आउँदैन, म 2 लाख रुपियाँ पनि आउँदैन भनी भनिकन पार्दाखेरिमा यिनीहरूले कता कता नि ल निक्लिन्छ अरे, ल 2 लाख रुपियाँ 5 लाख रुपियाँ निक्लिन्छ भने लौ भनेर मैले गएर फेरि कोट्याएर बल्ल बल्ल यहाँ फेरि उसमा नभएर गाउँकै मान्छेसित पैसा चाँडो चाहियो भने यिनीहरू कराउन थालेर अनि गाउँकै मान्छेसित मेरो के गर्ने त धरोटी राख्नु पऱ्यो भनेको म राखिदिउँला, 5 लाख रुपियाँ दाम राखिदिउँला, म 2 वर्षको लागि म राखिदिन्छु, पैसा निकाल्ने भए निकाल भएर भने ल हुन्छ भनेर मैले चारपट्टि गएँ, यता मनहरी गएँ, हेटौँडा गएँ, गएर त्यो पैसा निकालेर लिएर आएर घरमा राखेँ। धेरै 10-15 दिन राखेपछि अब मैले यो पैसा त यहाँ नराखौँ, यो पैसा ससुरोको हातमा हालिदिउँ नि त भने छोरीलाई भने, भन्दाखेरिमा होइन भन्यो। उनीहरूको हातले झिक्दाखेरिमा प्रमाण निस्किन्थ्यो, मैले प्रमाण निकाल्न पाइनँ भने मैले अझ छोरीलाई पनि भनेको होइन मैले दिन्छु भन्यो। उसले लिएर गएर कसलाई लगेर दियो भन्ने कुरा मलाई थाहा छैन, छोरीको हातमा लिएर पठाइदिएर अनि ल छोरीको हातमा उहीँ छोरी उहीँ गएर बसेपछि ब्याङ्कमा हालिदिएँ भने छोरो पनि आइपुगेको थियो। छोरो आउँदाखेरिमा आँखा र आँसु, मलाई यत्रो पैसा निकाल्दा मलाई कसैले पनि सम्झना नगर्ने, म छोरो होइन तिम्रो छोरी मात्रै हेर्दो रहेछ बुवा भनेर भन्यो। मलाई आँखा र आँसु खसाले त्यसले पैसा हाल्दाखेरि म पनि गएँ, ऊ पनि गएको थियो। पैसा हालिदियो, पैसा ब्याङ्कमा हालेर पठाउँदाखेरिमा यो पैसा कसरी निस्किन्छ त बुवा भन्यो, निकाल्छ भने खै के कसो गर्छ। अब मैले त अस्ति नैदेखिबाटै भनिराखेको थिएँ, उनीहरू आउँदाखेरिमा मेरो बाको पार्टीमा बास हुन्छ भनेको छोराले भनेको थियो। अब त्यो पार्टीमा बास हुनेलाई अब गर्छु भनेको छ भने म तिर्छु, म जसरी पनि तिर्छु, मेरो पैसा निकाल्न नपाएर म तिर्छु, मसित छ नि 2-4 करोड रुपियाँ दाम त, म तिरिहाल्छु नि भन्यो। मैले झिक्न नपाइदिएर हो, अहिले झिक्न पाइनँ भन्यो। हालिदिएपछि भन्दाखेरि ल भइगयो त भनी जुप्ला दिएर पठाइदिएँ। आखिरी आज आउला छैन, भोलि आउला छैन, पर्सि आउला छैन, पछि पछि भइसकेपछि त के भन्छ, अब म तेरो पैसा खाएर जान्छु त, म तिरिहाल्छु नि, म कति तिर्न सकिन्छु र म तिरिहाल्छु नि भनी बाउ ससुरो बुढो पनि म तिरिहाल्छु नि, किन धन्दा मान्नु भएर भन्दै थिएँ। पछि लास्टमा भएपछि त प्रमाण के के निस्किन्छ र तिर्नु त हालिदिएँ, उनीहरूलाई दुईटैलाई कोष हालिदिनु, मलाई तिर्न सक्दिनँ मैले भनेर मलाई त्यो दबाब दिएपछि मलाई रातैभरि निन्द्रा पनि लागेन, भोक पनि लागेन। मैले दिन रात घाम लागेको घाम नलागेको पानी परेको केही मतलब छैन, मलाई निन्द्रा पनि लागेन। म कस्तो कस्तो भएँ। अनि सबै यिनीहरूले कराए, पैसा तिर्छु महरू भने यिनीहरू दाइ चाहिँ भाइ चाहिँ छोरा चाहिँ भाइ चाहिँले कराए, कान्छो काठमाडौँमै छ, उसले म तिर्छु बुवा तपाईँ धन्दा मान्नु पर्दैन भनेको हुनाले म चुप्प लाएर बसिरहेँ। म धन्दा मान्नु त पर्दैन भने बुढाले वैशाखको 1 गतेबाट उतालाई चाहिँ पैसा तिरिराखेको थियो, कति कति साउन थियो कति निकाले हो, त्यहाँ यताको ब्याज तिरेको पनि छैन, अहिलेसम्म तिरेकै छैन उनीहरूले। मैले यहाँ ऋण पान जसो तसो गरेर अब अर्को पनि तिरी नहुने तिरेँ, मैले जसै पनि तिरिराखेको छु आजसम्म। बाख्रा पाठो भैँसीको पाडो केही नभनेर आफूले नखाई खाइ नखाइकन एक मानो खाने ठाउँमा आधा मानो खाएर भए पनि पैसा तिर्नु पर्ने थियो अर्काको। अनि त्यसै गरेर तिरिराखेकै छु मैले अहिलेसम्म, जसो तसो गरेर पनि खेतीपाती गरेर भए पनि तिरिराखेकै छ।
साउती छैन साउती त छैन,
अनि तिर्दाखेरिमा अहिलेसम्म तिनीहरूले पैसा तिर्न सकेका छैन। म एकैचोटि तिर्छु भनेको छैन। अब के गर्छन् भन्ने कुरा उनीहरूले जाने होला, मलाई थाहा छैन। अब मैले चाहिँ पैसा झिक्नलाई अब मेरो घरको धरौटी राखेर झिकेर दिएको छ, मैले त्यो अब कहीँबाट निकाल्ने बाटो पनि छैन, मैले तिर्न सक्नु पनि छैन। छोरो पढिरहेछ, भर्खर 12मा पढ्दैछ, छोरी भर्खर अहिले गएर ल्याबमा काम गरिरहेको छ। 2-4 पैसा उसलाई खर्च नै परिरहेको छ। अब घरमा आउने चान्स छैन, जब 8-9 हजार रुपियाँ दाम के पैसा भन्नु, आउने जाने गाडी भाडा भइरहेको छ, काम गरेको चिज बिर्सिनु भएन भनेर उसले गइरहेछ, गइरहोस् जाइरहोस् भनिदिएको छु मैले। उसलाई खर्च पुऱ्याइरहेको छ। अब हामीलाई खर्च जसो तसो गरेर भए पनि दुःख सुख गरेर भए पनि हामीले टारिराखेकै छौँ। टार्न चाहिँ
जस्तो यो बिहे गर्ने बेला होइन, तपाईँको छोरी सहमतिमा हुनुहुन्थ्यो कि थिएन?
उसैले सहमति भएर उसैले भनेको हुनाले उसले सहमति हुन्छ, यति भए हुन्छ बुवा, मलाई यति केटो भए हुन्छ, जग्गा रहेछ उहाँ घर पनि छ, अब घर पनि छ, जग्गा पनि रहेछ।
तर तपाईँको छोरीले त हामीलाई भन्नुभयो यो दबाबमा होइन, उहाँले धम्की दिनुभएर म मन्जुर भएको भन्ने जस्तो कुरा गर्नुभयो।
अब त्यो धम्की दिनु त उनीहरू अब उनीहरूको सूचीमा के के गर्यो त्यो त हामीलाई त केही थाहा भएन, उसैले मात्रै गर्नु पर्यो।
कसैलाई थाहा त्यो हामीहरूलाई केही थाहा छैन कसैलाई। अब
अब हामीलाई भन्ने कुरा भएन, हामीले त सुनेको, हामीलाई त
हामीले चाहिँ अब
पछि अहिले तपाईँहरूलाई भन्नुभयो यसरी धम्की दिएर गराएको थिएँ बुवा मैले बिहे भनेर भन्नुभयो, अहिले भनिरहनु भएको छ तपाईँलाई?
पछाडि चाहिँ भनिरहेकै छ, पहिला चाहिँ अहिले चाहिँ भनिरहेकै छ।
अहिले
मलाई धम्की दिएर यसरी हप्काएर कराएर मैले बिहे गरेको भनेर भनिरहेको छ अहिले चाहिँ। ऊ बेलामा चाहिँ भन्दा मलाई यति केटो भए हुन्छ हुन्छ हुन्छ, मलाई यति गरी भए हुन्छ, म अब मलाई दिए भए मलाई चल्छ।
मैले चाहिँ अब यस्तो भने टाढा कालीकोट कहाँ हो कहाँ हो, अब कस्तो पर्छ कस्तो पर्छ छोरी हुँदैन भने। अब बुवा आमाले बाटो देखाइदिनु भयो, अब यतिको केटा भए हुन्छ, अब किन बाबुआमालाई ऋणमा डुबाउनु त हुन्छ भनी। अनि घर कहाँ हो कहाँ हो, भोलि गएर 4 दिन लगाएर छोडिदेला, तेरो त जिन्दगी त बिताएर खान त गाह्रो पर्छ त छोरी भनी। त्यसो भन्दाखेरि अनि पर्दैन, अब कोही पनि छैन अरे, बाउ मात्रै हो अरे, बाउ इन्डियाको जागिरी भन्सारको जागिरी रे, अनि म मात्रै हो, एउटा दिदी छ, दिदी कहाँ बसेको छु म, अनि दिदी कहाँ बसेको छु त्यहीँबाट अब बिहे गर्नु पऱ्यो भनेर उनीहरूले कुरा गरेर रहेछन्। दिदी कहाँ बसेर अब भोलि कस्तो खालको दिदी हो के हो कसो हो, भोलि मलाई त अप्ठ्यारो पर्ला त, मैले उहीसँगै भने हो भोलि छोरी मान्छे जिन्दगी हो, 4 दिन लगाएर छोडिदेला हौ, कहाँ हो घर के हो थर थाहा छैन, भोलि अप्ठ्यारो पर्ला भनेको। त्यस्तो मबाट हुँदै हुँदैन मम्मी, मबाट त्यस्तो हुँदैन हुँदैन भनेर दिनको 5 चोटि 6 चोटि फोन गर्थ्यो कि हामीलाई पहिला पहिला, यो बिहे हुनुभन्दा पहिला त्यसरी फोन गर्ने मान्छे अहिले बिहे भएपछि अह आउने त्यही पञ्चरातमा 1 घन्टा आएर जानुभयो। त्यहाँबाट पछाडि अह अतो पतो केही छैन। अनि फोन गरेर बोल्दा पनि अब जेलमा पर्नुभएछ, छोरी काठमाडौँ गएर बसी त्यहाँ आएर बर्खाघाटमा बसिरहेको थिएँ, त्यहाँ बस्दा बस्दै अनि यहाँ राख्ने होइन यसलाई, पहिला त कहाँ हुनु, अझ गैँडाकोटमा बसेको थिएँ। गैँडाकोटमा बसेर त्यहाँ अब के के भएछ, अब के के भयो, लाथालिङ्ग भाताभुङ्ग भएछ त्यहाँ। अनि त्यहाँबाट छोडेर ल भाइ पनि काठमाडौँ छ, दिदीभाइ एकै ठाउँ काठमाडौँ गएर बस्छ मम्मी, अब यहाँ केलाई राख्नु त, अब उहीँ गएर बस्छ, उतैतिर जागिर लगाइदिनु उसलाई, उतैतिर बस्छ, म पनि अब उतै जान्छु भने मान्छे। अनि उसलाई छोरी माथिल्लो बाटो पालुङको बाटो पुर्याउनु गएँ। अब ज्वाइँ मैले त छोरी त ज्वाइँलाई जिम्मा लगाएँ, उनीहरू आफै जिम्मेवारी भयो नि त, मैले दिनुभन्दा नि पहिला उनीहरू आफै जिम्मेवारी भयो। अनि अब माथिल्लो बाटो पुर्याएर आएँ, राति उँधो रुँदै रुँदै छोरी पुर्याएर आएँ। अनि भोलिपल्ट बस्ने कहाँ छोराले कोठा खोजेको रहेछ। अनि त्यहाँ लगेर बुझाएर अनि उनलाई ज्वाइँलाई फोन गरेँ। फोन गरेपछि अनि यहाँ त अब भाडा आजै दिनुपर्ने रहेछ भन्ने कुरो भयो। अनि त्यही दिन पैसा पनि पठाइदिए हो नपठाइदिए होइन, पठाइदिनु भएको थियो, 10,000 पठाइदिनु भएको थियो। छोरोले गएर लिएर आयो। अनि ल्याएर त्यहाँ घरबेटीलाई बुझायो। अनि म घर आउँछु भनेर लाएँ, मम्मी तपाईँ आज किन जानु त, त्यहाँ भुराको त अब मिलाएर मात्रै जानु, अब आज जान पर्दैन राति हुँदो, भोलि तपाईँ आइमाई मान्छे भोलि बिहान उठेर जाँदा नि हुन्छ भन्नुभयो। त्यो दिन बसेँ। अनि भोलिपल्ट म आएँ। अनि मैले छोडेर आएपछि चैतामा लगाएर छोरी काठमाडौँ पुर्याएर आएँ। अह त्यहीँ अगाडिबाटै हिँडिरहे, अह त्यहाँ कोठामा पस्ने ओर्ने आउने जाने केही पनि छैन, खानु रासन त त्यो दिनु ओर्नु त भने त केही पनि छैन कि। अनि छोरोले फोन गर्छ त्यति कराउँछ, छोरी फोन गर्छ त्यति कराउँछ। उसले चाहिँ हामीलाई अब मम्मी बुबाले फेरि मान्छन् भनेर कुरो लुकायो कि हामीलाई सबै कुरो भनिन उसले चाहिँ। अनि त्यतिकै भयो त्यतिकै भयो। अनि चैतमा पुर्याएर आएँ। साउनमा चाहिँ 5-6 गते झेलमा पर्नुभएछ। अनि उसलाई बोलाएछन् कि त्यहाँबाट त्यसले त्यो अमिकेले बोलाएछ। अनि आएर त्यहाँ आएपछि अनि किन अनि उहाँ पढ्न बसेको, अब कामतिर नि लाग्ने भनेर लाग्यो, बिहान म कलेज जान थालेँ। अनि किन त छोरी त त्यहाँ आएर बसे, तँ किन उहाँ पढ्न गएको मान्छे, उहाँ कोठा भाडा तिर्नुपर्छ, भाइ एक्लै छ, तँ किन छोडेर आइस् त भनेर कराउँछु। उसले भन्दै भन्न कि भन्दै भन्न भन्दै भएन, ज्वाइँ यस्तो भयो भनेर भन्नु। बल्ल मलाई लास्टमा 20 दिन भएपछि भने कि, 20 दिन भएपछि भनी। अनि 20 दिन भएपछि भनेपछि अनि यस्तो ज्वाइँ जेलमा पर्नु भएको त्यही भएर म आएको भनी। अनि